ओलाई युनिभर्सल डोनर भनेको चाहिँ किनभने ओ भने जिरो, जिरोमा चाहिँ कुनै पनि एन्टिजेनहरू हुँदैन र त्यसको एन्टिबडिजहरू चाहिँ ए र बी, एन्टी ए र एन्टी बी हुन्छ। होल ब्लड चढायो भने चाहिँ ओ युनिभर्सल डोनर होइन है। रातो रगत मात्र चढायो भने चाहिँ ओ चाहिँ युनिभर्सल डोनर हो। बेसिकली रगतमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटालाई कोशिका तत्त्व, कोशिका भनिन्छ, सेलुलर पार्ट भनिन्छ, अर्कोलाई चाहिँ प्लाज्मा भनिन्छ। रक्त समूहहरू चाहिँ लगभग लगभग अहिलेसम्म 43वटा रक्त समूहहरू छन्। गलत समूहको रगत चढाइयो, जस्तै एलाई बी, बीलाई ओ, यस्तो समूहको चढाइयो भने चाहिँ है एन्टिजेन र जे छ ब्लड ग्रुप भने चाहिँ ए छ मानौँ, एलाई बी चढाइयो, ए सर्फेसमा एन्टिजेन भयो, त्यसको विरुद्ध एन्टिबी भयो, एन्टिबीले चाहिँ बीको एन्टिजेनसँग चाहिँ लड्छ र त्यसलाई क्लट गराइदिन्छ, क्लग गराइदिन्छ, जमाइदिन्छ र त्यो जमेपछि के हुन्छ, शरीरमा चाहिँ हेमोलाइसिसहरू हुन्छ, रगतहरू बगिराख्ने समस्याहरू हुन्छ। नेपालको गाइडलाइनमा चाहिँ 3 महिनामा, हरेक 3 महिनामा रगत दिन मिल्छ, रक्तदान गर्न मिल्छ भनेर भनिन्छ है। रक्तदाता दान गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ। त्यसमध्येको फाइदा भनेको मेरो रगत कोही बिरामीलाई गयो, 3जना बिरामी बाँचियो मेरो रगतले गर्दा, एक पोका रगतले गर्दा, जुन चाहिँ खेरै जाने रगत हो। एउटा हेल्दी मान्छेले 350 देखि 450 एमएलसम्म रगत दिन मिल्छ। कम्प्लिकेसन त एउटा रगत चढाउनु पनि कम्प्लिकेसन हो। रगत सकेसम्म, म रगतको डक्टर, तर रगतको डक्टर भएर मैले के भन्छु नि, सकेसम्म रगत चढाउनु हुँदैन। रगत चढाउने एकदम अन्तिम उपाय नलाग्ने, अन्तिम उपाय जबसम्म पेसेन्टको एकदम कन्डिसन खराब नै नहुने स्थिति छ भने मात्र रगत चढाउनु। रगत चढाउनु, एउटा रगत चढाउनु पनि त्यति नै खराबी हो, 50वटा रगत चढाउनु पनि त्यति नै खराबी हो।
नमस्कार, टेलिओपिडीमा तपाईलाई स्वागत छ। आजको एपिसोडमा हामी रगतको बारेमा कुरा गर्नेछौँ। हाम्रो नसामा बग्ने रगत, जसले हावाबाट आएको अक्सिजन तत्त्वलाई करोडौँ कोशिकामा पुर्याएर हाम्रो शरीरलाई चलायमान बनाउँछ, जीवित राख्छ। देख्दा सामान्य देखिने रातो तरल पदार्थ निकै जटिल छ। रगतमा के कस्ता तत्त्व हुन्छन्, रक्त समूह के हो, रक्तदान के हो, कस्ता मानिसले रक्तदान गर्न सक्छन्, रक्तदानका फाइदा के के छन् लगायत धेरैको जिज्ञासा रहने प्रश्न सोध्नेछौँ रक्त सञ्चार विज्ञ डाक्टर विपिन नेपाललाई।
बेसिकली रगतमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटालाई कोशिका तत्त्व, कोशिका भनिन्छ, सेलुलर पार्ट भनिन्छ, अर्कोलाई चाहिँ प्लाज्मा भनिन्छ। सेलुलरमा पनि तिनवटा हुन्छ, जस्तै रेड ब्लड सेल्स, एउटा प्लेटिलेट भयो, एउटा व्हाइट ब्लड सेल्स भयो होइन। त्यो व्हाइट ब्लड सेल्समा पनि 5वटा हुन्छ के, न्युट्रोफिल, लिम्फोसाइट्सहरू हुन्छ। अब यिनीहरूको काम के के हो त भन्दाखेरि रेड ब्लड सेल्सको काम चाहिँ अक्सिजनलाई लिएर जाने, त आफ्नो शरीर रगतबाट सबै ट्रान्सपोर्ट गर्ने र रगत कार्बन डाइअक्साइडलाई लिएर फ्याँक्ने होइन, त्यसको काम चाहिँ आरबिसीले गर्छ। डब्लुबिसीको काम चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमताहरू, रोगसँग लड्न सक्ने होइन, इम्युन सिस्टमको लागि काम गर्छ। र प्लेटिलेटले चाहिँ रगत बगिरहेको रगतलाई रोक्नलाई मद्दत गर्छ। अर्को पार्ट भनेको यो सेलुलरभन्दा बाहेकको पार्ट भनेको प्लाज्मा पार्ट हो। प्लाज्मामा चाहिँ विभिन्न तत्त्वहरू हुन्छ, इन्जाइम्सहरू, हार्मोन्सहरू, केमिकल, औषधीय गुण, जस्तो पानी भनौँ न, पानीको पार्ट भनौँ न, प्लाज्मा पार्ट हुन्छ। त्यसमा पनि प्लाज्मामा पनि 90% चाहिँ, 92% चाहिँ वाटर हुन्छ होइन, र 8% अरू तत्त्वहरू हुन्छ। रगतमा हुने बेसिकली कम्पोनेन्ट यही मात्र कम्पोनेन्ट हजुर। रेड ब्लड सेल्समा चाहिँ, जस्तै रेड ब्लड सेल्समा चाहिँ रगतको कोशिकाको माथिपट्टि जुन हुन्छ लेयर हुन्छ नि, त्यसमा चाहिँ एन्टिजेन्सहरू हुन्छ र त्यसको विरुद्धको एन्टिबडिजहरू चाहिँ प्लाज्मामा हुन्छ। यस्तोलाई चाहिँ जस्तै यसैलाई समूह रूपमा जस्तै ए एन्टिजेन भएको एन्टिबी हुन्छ, प्लाज्मामा एन्टिबी भयो, ए चाहिँ ब्लड ग्रुप चाहिँ ए चाहिँ कस्तोमा भने सेलुलर पार्टमा भयो, आरबिसीको सर्फेसमा भयो, यसरी डिभाइड गरिन्छ। तर है मैले यो भन्दाखेरि समूहहरू चाहिँ, रक्त समूहहरू चाहिँ लगभग लगभग अहिलेसम्म 43वटा रक्त समूहहरू छन् है। त्यसको चाहिँ एउटा पार्ट एबिओ चाहिँ एउटा मात्र पार्ट हो, ब्लड ग्रुप ए भन्नुभयो नि हजुरले, ABO blood group A B कसरी विभाजन गरिन्छ, त्यो सेलुलर सर्फेसमा कोशिकामा माथि जुन एन्टिजेन्स हुन्छ र त्यसको विरुद्ध जुन एन्टिबडिज हुन्छ त्यो हो। तर डिभाइड चाहिँ समूहहरू डिभाइड चाहिँ ब्लड ग्रुपको समूह डिभाइड चाहिँ लगभग 43 किसिमले 43वटा समूह हुन्छ र त्यसको समूहको लगभग 300 भन्दा बढी ब्लड ग्रुप एन्टिजेन्सहरू हुन्छ, त्यसरी डिभाइड गरिन्छ। गलत समूहको रगत चढाइयो, जस्तै एलाई बी, बीलाई ओ, यस्तो समूहको चढाइयो भने चाहिँ है एन्टिजेन र जे छ ब्लड ग्रुप भने चाहिँ ए छ मानौँ, एलाई बी चढाइयो, ए सर्फेसमा एन्टिजेन भयो, त्यसको विरुद्ध एन्टिबी भयो। एन्टिबीले चाहिँ बीको एन्टिजेनसँग चाहिँ लड्छ र त्यसलाई क्लट गराइदिन्छ, क्लग गराइदिन्छ, जमाइदिन्छ। र त्यो जमेपछि के हुन्छ, शरीरमा चाहिँ हेमोलाइसिसहरू हुन्छ, रगतहरू बगिराख्ने समस्याहरू हुन्छ होइन। त्यो गएर त्यसले त त्यो त छान्न सक्दैन शरीरमा, किडनीतिरबाट गएर छान्छ, किडनी ड्यामेजहरू हुन्छ होइन। एक रगत चढाउँदाखेरि जस्तै शरीरमै हेमोलाइसिसहरू हुन्छ, रगतहरू जमिराख्ने, रगतहरू बगिराख्ने समस्याहरू हुन्छ र विभिन्न अर्ग्यानहरू त्यसले विभिन्न शरीरमा विभिन्न अर्ग्यानहरू छ, लिभर, लङ्स होइन, किडनी, सबै अर्ग्यानहरूमा चाहिँ त्यसले इफेक्ट गर्छ। जुन समूह गलत चढाएपछि त्यसले गर्दा जुन क्लट हो नि, जुन एग्लुटिनेसन हो, त्यो चाहिँ त्यो शरीरमा गएर बन्छ, बस्छ। त्यसले गर्दा त्यो शरीरको ऊहरू चाहिँ ड्यामेज हुँदै जान्छ, के भन्छ भेसिकल्सहरू होइन, त्यसको अर्ग्यान्सहरू चाहिँ ड्यामेज हुँदै जान्छ। ओलाई युनिभर्सल डोनर भनेको चाहिँ किनभने ओ भने जिरो, जिरोमा चाहिँ कुनै पनि एन्टिजेनहरू हुँदैन र त्यसको एन्टिबडिजहरू चाहिँ ए र बी, एन्टी ए र एन्टी बी हुन्छ। होल ब्लड चढायो भने चाहिँ ओ युनिभर्सल डोनर होइन है, रातो रगत मात्र चढायो भने चाहिँ ओ चाहिँ युनिभर्सल डोनर हो। ओमा चाहिँ किनभने एन्टिजेन पनि ए पनि एन्टिजेन हुँदैन, एन्टिबडी बी एन्टिजेन बी पनि हुँदैन, त्यो भएर त्यसलाई। तर है अहिले यो कन्सेप्ट चाहिँ गइसक्यो, यो त पहिला 20 वर्ष अगाडिको कन्सेप्ट युनिभर्सल डोनर भनेको। युनिभर्सल ओ ब्लड ग्रुपभित्र पनि अरू ब्लड ग्रुप सिस्टमहरू हुनसक्छ। ओमा पनि केएल पोजिटिभ, केएल नेगेटिभ होइन, अरू अघि मैले भने 43वटा ब्लड ग्रुप सिस्टम हुन्छ, तिनीहरूको एन्टिजेनहरू एन्टिबडिजहरू हुनसक्छ। त्यही भएर यसलाई चाहिँ अहिले हामीले यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्नुपर्छ। ओ भनेको युनिभर्सल डोनर होइन है, ओ भनेको युनिभर्सल डोनर ओ पिआरबिसीको लागि हो, तर अरू ब्लड ग्रुप सिस्टम छैन भने मात्र हो। त्यही भएर कन्सेप्ट वाइज चाहिँ अहिले चाहिँ त्यो भन्न मिल्दैन। नेपालको कन्सेप्टमा चाहिँ नेपालको जुन पपुलेसनमा चाहिँ नेगेटिभ रक्त समूहहरू आरएच भनिन्छ, नेगेटिभ रक्त समूहहरू एउटा मेन ब्लड ग्रुप सिस्टम के हो, एबिओ हो एउटा, एउटा आरएच हो। एबिओको ए भयो या बी भयो या ओ भयो, आरएचको नेगेटिभ र पोजिटिभ भयो है। यो आरएचको नेगेटिभ र पोजिटिभमा चाहिँ पोजिटिभ चाहिँ हाम्रो पपुलेसनमा चाहिँ 98% छ र नेगेटिभ चाहिँ जम्मा 2% मात्र छ। त्यही भएर नेगेटिभ रक्त समूह नै एकदम एकदम कमै हुन्छ नेपालको कन्टेक्समा, बाहिर पनि होइन, वर्ल्ड वाइड पनि। अब वेस्टर्न कन्ट्रिजहरूमा अरू 5, 6, 10% त होला, तर पपुलेसन वाइज पनि आरएच नेगेटिभिटी चाहिँ नेगेटिभ चाहिँ धेरै कम भएर नेगेटिभ नै कम हुन्छ। त्यसमध्ये पनि ओ, अझ ओ भन्दा पनि कम हुने चाहिँ एबी नै कमी हुन्छ, कम हुन्छ, एबी नेगेटिभ नै। होल ब्लड भनेको चाहिँ कसैले रक्तदान गर्यो, त्यो रक्तदान गरेको रगतको पोका त्यसलाई कम्पोनेन्टमा नछुट्याइकन होइन, टेस्टिङहरू त गर्यो, ब्लड ग्रुप गर्यो होइन, त्यसलाई कम्पोनेन्टमा नछुट्याइकन त्यही जे रगत भएको छ त्यही चिज अर्कालाई दिने होइन, होल ब्लड होल सबै। तर कम्पोनेन्ट छुट्याउनुपर्छ। कम्पोनेन्ट चाहिँ कसरी छुट्याउनुपर्छ, होल ब्लडबाट एउटा पिआरबिसी निस्किन्छ, रातो रगत निस्किन्छ, अर्को प्लेटिलेट निस्किन्छ, अर्को प्लाज्मा निस्किन्छ है। यो तिनवटा त बेसिकल्ली निस्किन्छ, योभन्दा बाहेक पनि यो तिनवटा चाहिँ छुट्याएर जुनलाई जुन रगत चाहियो, जस्तै सर्जरीहरू गरेको बिरामीहरूलाई रातो रगत चाहियो होइन, त्यो मात्र दियो। प्लेटिलेट कम भएको थ्रोम्बोसाइटोपेनियाहरूको बिरामीहरूलाई प्लेटिलेट मात्र दियो। प्लाज्माको कमी, फ्याक्टर्सहरूको कमीलाई प्लाज्मा मात्र दियो। यो भयो चाहिँ कम्पोनेन्ट थेरापी, छुट्टा छुट्टै नै रगत दियो। होल ब्लड भनेको चाहिँ जे रगत निकाल्यो सबै चिज छ त्यसमा, आरबिसी पनि छ, प्लेटिलेट पनि छ, प्लाज्मा पनि छ, यसलाई चाहिँ होल ब्लड भनिन्छ। रक्तदान नेपालको गाइडलाइनमा चाहिँ 3 महिनामा, हरेक 3 महिनामा रगत दिन मिल्छ, रक्तदान गर्न मिल्छ भनेर भनिन्छ है। अब बेसिकली वेस्टर्न कन्ट्रिजहरू यताउता त 2 महिनामै दिन मिल्छ। बेसिकली 56 डेजपछि चाहिँ नयाँ रगत बन्छ भने 2 महिनाभन्दा कमको। तर नेपालको गाइडलाइनमा चाहिँ नेपालको अब रगत बन्नेहरू के के आइरनले होइन, आइरन पनि एउटा पार्ट हो, भाइटामिन B12 पनि पार्ट हो। हाम्रोमा चाहिँ ब्यालेन्स डाइटहरू खाइँदैन है, ब्यालेन्स डाइटको कमी हुन्छ, कहिले कहिले आइरनको कमी हुन्छ, कहिले के को। त्यही भएर हामीले चाहिँ हाम्रो गाइडलाइनले चाहिँ 2 होइन 3 मन्थ्स भनेर हरेक 3 महिनामा रक्तदान दिन मिल्छ। तर बाहिरको विभिन्न देशको विभिन्न गाइडलाइन छ, 2 महिनासम्म पनि दिन मिल्छ। हजुर, रक्तदाता दान गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ। त्यसमध्येको फाइदा भनेको मेरो रगत कोही बिरामीलाई गयो, 3 जना बिरामी बाँच्यो मेरो रगतले गर्दा, एक पोका रगतले गर्दा, जुन चाहिँ खेरै जाने रगत हो त्यसले 3वटा पोका बनाएर 3जनालाई दिँदाखेरि गर्दाखेरि आफैलाई अल्ट्रुइजम भन्छ कि नोबल कज, मैले गर्दा अरूलाई फाइदा भयो, मेन्टल हेल्थ, मेन्टल वेलबिङ भनिन्छ होइन। अर्को खुसी प्रदान गर्छ, पहिलो दोस्रो कुराहरू त यही भयो।
त्यस अरू कुराहरू चाहिँ फाइदा गर्ने भनेको के हो भने शरीरमा चाहिँ आइरन ओभरलोडहरू भइरहेको हुन्छ, आइरन लोड धेरै भइरहेको हुन्छ होइन, त्यसलाई ब्यालेन्सहरू गर्ने, यसले ब्यालेन्सहरू गर्छ। अर्को हाम्रो खेर जाने रगत हो, हरेक रगत चाहिँ 3 महिनामा खेरै जान्छ, फेरि 120 डेजमा रगतहरू खेर जान्छ होइन, त्यो खेर गएर जान्छ, त्यो खेर जाने रगत हामीले दिया हो, त्यो नयाँ उत्पादन हुन्छ। नयाँ उत्पादन हुँदाखेरि बडीमा यत्तिकै पनि स्फूर्तिहरू आउँछ, नयाँ उत्पादन हुँदाखेरि नयाँ ब्लड हुन्छ, बोन म्यारोले राम्रो काम गर्न सक्छ, रगतको बोन म्यारोबाट रगतहरू निस्किने, बोन म्यारोले राम्रो एक्टिभ काम गर्न सक्छ, शरीरको अरू एक्टिभनेसहरू बढी हुन्छ। यो सँगसँगै अरू अरू के फाइदा देखिएको छ भने अब यो बेसिकली विभिन्न रिसर्चहरूले होइन, जस्तै मुटुको रोगहरू लाग्ने, मुटुको हार्ट एट्याकहरू कमी हुने होइन, अब जस्तै क्यान्सरहरू भनौँ न, क्यान्सरहरू नलाग्ने त भनिँदैन, त्यसको ग्रोथहरूलाई गर्ने होइन, प्रेसरहरू ब्यालेन्स गर्ने, यस्तोहरू चिज चाहिँ विभिन्न रिसर्चहरूले देखाएको छ। तर बेसिकल्ली फाइदा हुने भनेको त यही अल्ट्रुइजम नै हो, आउटै हुने होइन, बन्नलाई, अझ बन्नलाई चाहिँ रोक्नलाई चाहिँ मद्दत गर्छ भनेर विभिन्न रिसर्चहरूले चाहिँ देखाएको छ। रक्तदान गर्नुभन्दा अगाडि एउटा फर्म भरिन्छ, त्यो फर्ममा के लेखिएको हुन्छ भने होइन, म प्रेसरको रोगी छु या मेरो केही रोग लागेको छ, यो सबै चिज हेरिन्छ। त्यसपछि हामीले सेलेक्ट गर्ने हो रगत दिन मिल्छ कि मिल्दैन। तर बेसिकल्ली तपाईँ स्वस्थ हुनुहुन्छ, 18 वर्षभन्दा माथि हुनुहुन्छ, 65-70 वर्ष उमेरको हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने तपाईँले दिन मिल्छ। अब नेपालको गाइडलाइनले चाहिँ प्रेसर, सुगरहरू जस्तो थाइरोइडहरूमा चाहिँ नलिनु भनेको छ, तर इन्टरनेसनल गाइडलाइनहरू लिने हेर्ने हो भने चाहिँ तपाईँको प्रेसर पनि मेन्टेन छ, सुगर पनि मेन्टेन छ भने प्रेसर सुगरहरूले केही पनि रोक्दैन। र बेसिकली हाम्रो गाइडलाइनमा पनि हामीले पनि नेपालको गाइडलाइन त फलो गर्नुपर्छ, तर डक्टर उपस्थित छ, हस्पिटलमा गरेको छ भने प्रेसरको औषधि खाएको छ, प्रेसर मेन्टेन गरेको छ भने रक्तदान गर्न मिल्छ। सुगरको रोगी छ, सुगर पनि ब्यालेन्समा छ, HbA1cहरू लेभल नर्मलमा छ, 3 महिने सुगरको हो भने चाहिँ होइन हस्पिटलमा गएर रक्तदान गर्न मिल्छ। गाइडलाइनले चाहिँ नगर्नु भनेर भनेको छ, तर तपाईँ सुरक्षित भएको अवस्थामा चाहिँ गर्नु मिल्छ, त्यसले चाहिँ केही पनि रोक्दैन। गर्न नमिल्ने कन्डिसन भनेको एकदम लङ टर्मको रोगहरू लागेको छ होइन, क्यान्सरहरू जस्तो केही भएको छ या कुनै केही स्पेसिफिक औषधिहरू खाएको छ, औषधिहरूले पनि त्यत्तिको रोक्दैन। जस्तै कुनै एन्टिबायोटिकहरू अहिले नै खाइरहेको छ, कुनै इन्जेक्सनहरू अहिले नै लगाइरहेछ भने तत्कालको लागि गर्न नमिल्ने हो, 10-15 दिन, 14 दिन, 15 दिनपछि मिल्छ। कुनै अब जस्तै कुनै भ्याक्सिनहरू लगाएको छ भने कुनैको भ्याक्सिनको 14 दिनको, कुनैको 2 महिनाको छ, टेम्पोररीली मात्र, पर्मानेन्टली कुनै चिजले पनि रोक्दैन। त्यस्तो रोगहरू रगतमा टेस्टहरू गर्ने भनेको TTI testing भनिन्छ कि ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सन है। चारवटा म्यान्डेटरी छ, वर्ल्ड वाइडै म्यान्डेटरी छ है। एउटा चाहिँ इन्डेमिक एरियामा hepatitis B, hepatitis C, HIV र VDRL भनिन्छ, सिफिलिस, यो चाहिँ सर्न सक्छ है। अर्को मलेरिया पनि है। यो 4-5वटा चिज चाहिँ सर्न सक्छ रगतबाट। अर्को रगतमा छ त्यो राम्रोसँग टेस्टिङ भएन, अर्कोमा रगत ट्रान्सफ्युजन भने सर्न सक्छ। अरूहरूको चाहिँ त्यति धेरै रोगहरू चाहिँ सर्छ भनेर चाहिँ देखिएको छैन। रगत दान कसैले गर्यो, त्यो पोका राम्रो कन्डिसनमा राखेको छ, राम्रो गाइडलाइनले भनेअनुसार गरेको छ भने त्यही होल ब्लडै राख्नु। होल ब्लड त सकेसम्म नचढाउने नै भन्छ, वर्ल्ड वाइडै होल ब्लड त अब्सोल्युट भइसक्यो, नेपालको कन्टेक्स्टमा त छ होइन। तर त्यो होल ब्लडलाई कम्पोनेन्टमा राखिन्छ होइन। होल ब्लडलाई RBC, PRBC, platelet र FFPमा, प्लाज्मामा छुट्याइन्छ। त्यो RBC रातो रगतको म्याद चाहिँ 120 दिनसम्म हुन्छ। 2 देखि 6 डिग्री सेन्टिग्रेडसम्म फ्रिजमा राखेको छ भने 2 देखि 6। प्लेटिलेट भन्ने कम्पोनेन्ट चाहिँ 20देखि 24 डिग्री सेन्टिग्रेडसम्म हल्लाएर राखेको छ, एजिटेसन गरेर टाइम टाइमले एजिटेसन गरेर राखेको छ भने 5 दिनसम्म काम लाग्छ। त्यस्तै गरेर प्लाज्मा जमाएर -18 भन्दा माथिको डिप फ्रिजमा जमाएर राखेको छ भने त्यो चाहिँ 1 वर्षदेखि 7 वर्षसम्म काम लाग्छ। रक्तदान गरेपछि प्रिजर्भ गर्ने तरिका भने पहिला सुरु ब्यागमा रक्तदान गर्दाखेरि ब्यागमै एउटा प्रिजर्भेटिभ हुन्छ कि त्यसलाई चाहिँ CPD भन्छ होइन। त्यसले चाहिँ त्यो क्लग हुनलाई दिँदैन, प्रिजर्भ गर्नलाई मद्दत गर्छ है, त्यो गरिन्छ। त्यसमध्ये पनि अर्को एउटा केमिकल पनि हुन्छ जसलाई चाहिँ स्यागम भन्छ, त्यो स्यागम पनि हाल्नु पर्यो होइन। त्यो स्यागम हालेपछि एक्स्ट्रा 5 दिन लम्बिन्छ, 35 दिनसम्म राख्नुपर्ने PRBC 42 दिनसम्म जान्छ। त्यसलाई प्रोपर फ्रिजमा 2देखि 6 डिग्री सेन्टिग्रेडसम्मको फ्रिजमा राख्नु पर्यो है, टेम्परेचर मिलाएर। त्यस्तै गरेर प्लेटिलेटलाई 20देखि 24 डिग्री सेन्टिग्रेडसम्म हल्लाएर राख्नु पर्यो टेम्परेचर मिलाएर। त्यसरी नै प्रिजर्भ गरिन्छ। प्रिजर्भ गर्नलाई चाहिँ त्यो केमिकल जरुरी छ, त्यसपछि त्यो केमिकलबाट छुट्याइसकेपछि चाहिँ त्यसरी राखिन्छ।
प्रोपर म्यानेजमेन्टको कमीले गर्दा चाहिँ रक्त तत्त्वहरू जहिले पनि हाहाकारी हुन्छ नेपालको कन्टेक्समा। नेपालको कन्टेक्स वर्ल्ड वाइड डब्लुएचओले के भनेको छ भने जनसङ्ख्याको 1% रगत दान गर्यो भने पनि रक्तदान फुलफिल हुन्छ। नेपालको कन्टेक्समा के छ, 3 करोड जनसङ्ख्या छ, 3 लाखजनाले जहाँ दान दिन्छ, 3 लाखजनाबाट म्याक्सिमम् 60 to 70% whole blood चढाउने चलन छ, जुनबाट 3 देखि 4वटा कम्पोनेन्ट निक्लिन्थ्यो, एउटै कम्पोनेन्ट युज भयो है। एउटाले 3 जना बाँच्न सक्थ्यो, एउटै कम्पोनेन्ट भयो। त्यो एउटा management, proper management, component therapy नभएर है धेरै ठाउँमा चाहिँ अहिले बिस्तारै सुरु हुँदैछ। अर्को जहिले पनि हाहाकारी हुने कुरा चाहिँ अर्को के भने हरेक हस्पिटलमा ब्लड ब्याङ्क छैन। हस्पिटलमा ब्लड ब्याङ्क हुनु पर्यो, क्रस म्याच फेसिलिटी हुनु पर्यो, रक्तदान गर्नलाई बाहिर पठाउनु भएन। जस्तै मेरो मानौ मेरो र मैले सर्जरी गर्नु पर्यो, मेरो हेमोग्लोबिन 12 छ, मलाई रगत चाहियो, डक्टरले मागिदिनुहुन्छ दुईवटा है, सिम्पल अपरेसन गर्नुभयो, रगत ब्लिडिङ भयो भने त के गर्ने, र मागेको ठिक छ दुईवटा, नमागेको माग्नै पर्दैन, चढाउनै पर्दैन। तर दुईवटा मागेको रगत त्यो बिरामीलाई भएपछि रेड क्रसबाट ल्याउँछ, अर्कोबाट ल्याउँछ, अर्कोबाट ल्याउँछ, त्यो दुईवटा त्यही फ्रिजमा रहन्छ, त्यो प्रोपरली म्यानेज हुँदैन। अर्को बिरामीलाई क्रस म्याच गर्न सकिन्थ्यो नि त, त्यो क्रस म्याच गरिँदैन, त्यो ब्लड त्यहीँ खेर जान्छ है। त्यो एउटा। अर्को भनेको चाहिँ मेनली भनेको डोनेसनमा पनि कस्तो धेरै नेपालको कन्टेक्समा रातो रगतको माग धेरै छ, प्रोपर 80 देखि 90% रातो रगतकै माग छ। रातो रगतको माग कमी हुने भनेको चाहिँ किनभने अहिलेको डोनेसनकै कारणले ब्लड डोनेसनमा एकदमै जस्तै यङ्स्टर्सहरू बाहिर गएको छन्, यङ्स्टरहरूमा छैन। अब कतिलाई मिथ्सहरू छ, मलाई रोग लागेको छ, यो मलाई प्रेसर भएको छ, मैले रगत दिन मिल्दैन, मलाई के भएको छ, म बिजी छु, रगत दिने जनसङ्ख्या नै कमी हुँदैछ कि यसैको कारणले पनि। यो तिनवटा मेन कारण, रगतको प्रोपर म्यानेज नहुनु ब्लड ब्याङ्कमा, रगतको प्रोपर म्यानेज नहुनु हस्पिटलमा र रगतदानै रक्तदानै कमी हुनु, यो कारणले गर्दा। एउटा हेल्दी मान्छेले 350 देखि 450 एमएलसम्म रगत दिन मिल्छ। एउटा हेल्दी मानिस मानौ इक्जाम्पल, एउटा हेल्दी मानिस छ, म 60 किलो छु, मेरो शरीरमा कति रगत छ भन्दाखेरि मानौ जेनरली मान्छे, जनरल मान्छेले बुझ्दाखेरि 6 लिटर रगत छ। एक केजी मान्छे, 1 केजीको मान्छेमा एक एमएल, 100 एमएल रगत छ मानौ। 50 केजीको मान्छेमा 5 लिटर रगत छ। अब त्यो रगतको तपाईँले त्यो रगतको 5 देखि 10% मात्र दिने हो कि 5% भन्दा पनि कमी दिने हो कि 50 किलोको मान्छेले 350 देखि 400 एमएल मात्र रगत दिने हो कि है। 450 एक पिन्ट रगतलाई पिआरबी छुट्टा छुट्टै कम्पोनेन्ट भने त्यसलाई पनि रगतको ऊ नै भनिन्छ, यति भनेर भनिँदैन होइन, यति एमएल छ भनेर। तर हामीले जेनरली बुझ्दाखेरि 350 देखि 450 एमएल रगत चाहिँ एउटा पिन्ट उसमा हुन्छ। कम्प्लिकेसन त एउटा रगत चढाउनु पनि कम्प्लिकेसन हो। रगत सकेसम्म, म रगतको डक्टर, तर रगतको डक्टर भएर मैले के भन्छु भने सकेसम्म रगत चढाउनु हुँदैन। रगत चढाउने एकदम अन्तिम उपाय नलाग्ने, अन्तिम उपाय जबसम्म पेसेन्टको एकदम कन्डिसन खराब नै नहुने स्थिति छ भने मात्र रगत चढाउनु। रगत चढाउनु, एउटा रगत चढाउनु पनि त्यति नै खराबी हो, 50वटा रगत चढाउनु पनि त्यति नै खराबी हो। जति ट्रान्सप्लान्टमा हामी ट्रान्सप्लान्ट गर्दाखेरिको कम्प्लिकेसन देख्छौँ, त्यति नै ट्रान्सफ्युजन गर्दाखेरि पनि कम्प्लिकेसनहरू छ। एउटा रक्तस्राव गर्दाखेरि मानौ एउटा रगत चढाउँदाखेरि पनि त्यति नै कम्प्लिकेसन छ, 50वटा रगत चढाउँदाखेरि पनि त्यति नै कम्प्लिकेसन छ। कम्प्लिकेसन के के हुनसक्छ मैले भने नि, ब्लड ग्रुप नमिल्ने, टिटिआई सर्ने होइन, रक्त तत्त्व जस्तै जे आरबिसी मात्र दिनुपर्ने होल ब्लड दियो, त्यसमा प्लाज्मा र प्लेटिलेट त शरीरमा त्यत्तिकै गयो, त्यत्तिकै ओभरलोड हुने, भोल्युम ओभरलोड हुने, ट्र्याली हुने, ट्र्याको हुने, यिनीहरू विभिन्न समस्या कम्प्लिकेसनहरू छ। त्यही भएर रगत चढाउनु नै समस्या हो, त्यही भएर सकेसम्म रगत चाहिँ कम चढाउनुपर्छ। एफेरेसिस प्रविधि भन्छ। एफेरेसिस भनेको के हो भने जे रगत चाहिँ अहिले होल ब्लडमा चाहिँ के गरिन्छ, त्यो ब्लड निकालिन्छ र ब्लड ब्याङ्कमा गएर त्यसलाई छुट्याएर छुट्टा छुट्टै कम्पोनेन्ट गरिन्छ। अर्को एफेरेसिस प्रविधि भन्ने हुन्छ, विभिन्न ठाउँमा छ नेपालमा पनि। एउटा ठाउँबाट एउटा यताबाट रगत गयो, त्यही मेसिनले नै त्यसलाई छान्यो, प्लाज्मा मात्र निकाल्यो या प्लेटिलेट मात्र निकाल्यो या आरबिसी मात्र निकाल्यो, अर्कोतिरबाट यताबाट फेरि शरीरमा गयो होइन। त्यो अनि बाहिर निक्लिने प्रडक्ट चाहिँ आरबिसी मात्र भयो या प्लाज्मा मात्र भयो या प्लेटिलेट मात्र भयो। त्यो प्रविधिलाई फेरेसिस प्रविधि भनिन्छ। जे चिज चाहिन्छ आफ्नो रगत त्यही मात्र निकाल्यो, अरू चाहिँ मेसिनले बाहिर भित्रै हालिदियो, बाइपास सर्जरी भन्छ नि त्यस्तै गरेर। अब यो एफेरेसिस प्रविधि भयो। अर्को चाहिँ यो चाहिँ त्यति धेरै टेक्निकल्ली नेपालको लागि सुइटेबल छैन है। होल ब्लडबाटै कम्पोनेन्ट थेरापी मात्र हो नेपालको लागि सुइटेबल भनेको चाहिँ अहिलेको लागि। रगत चाहिँ रक्त तत्त्वहरू रगत होल ब्लड नचढाउँ, रक्त तत्त्वहरूलाई नै मोटिभेट गरौँ। जे रगत जसलाई चाहिन्छ, आरबिसी चाहिनेलाई आरबिसी मात्र दिउँ, होल ब्लड नदिउँ। प्लाज्मा चाहिनेलाई प्लाज्मा मात्र दिउँ, प्लेटिलेट चाहिनेलाई प्लेटिलेट मात्र नदिउँ, पिआरपी नदिउँ, होइन? जे चिज रगत चाहिने त्यही। त्यसले गर्दाखेरि रोगी के के सजिलो हुन्छ भने रगतको मागको कमी हुन्छ। जुन बिरामीलाई जे दिएको छ त्यसले त्यही मात्र फाइदा गर्ने भयो, अरू शरीरमा अरू चिज खराबी गएन, अरू खराबी गरिएन, होइन? र रगत सकेसम्म रगत चढाउनु नपरोस्। रगत चढाउने भनेको चाहिँ एकदम खराब चिज हो। रगत एउटा पनि रगत चढाउनु नपरोस्। र नेपालको कन्टेक्समा चाहिँ भयावह स्थिति किन छ भने हाम्रो ठाउँमा मोर देन 70% ठाउँमा चाहिँ प्रोपरली, त्यसरी भन्दाखेरि गलत मेसेज त नजाओस्, तर जे प्रविधिबाट टेस्ट गर्नुपर्ने त्यो प्रविधिबाट टेस्ट गरिँदैन। ब्लड ग्रुपहरू एबिओ र आरएच मात्र चेक गरिन्छ, होइन? ब्लड ग्रुपहरू अघि ब्लड ग्रुपहरू लगभग लगभग 40-45 किसिमको ब्लड ग्रुप सिस्टम हुन्छ, 500 किसिमको ब्लड ग्रुपहरू हुन्छ, होइन? त्यो सबै चेक गरेर जे चिज हो त्यसलाई मात्र ट्रान्सफ्युजन गर्ने चलन छ अहिले नेपालको कन्टेक्समा। मेनली एबिओ र आरएच मात्र चेक गरिन्छ है। त्यसले गर्दाखेरि अरू ब्लड ग्रुप सिस्टमहरू नले गर्दा हुने इफेक्टहरू शरीरमा जान्छ। त्यही भएर सकेसम्म रगत नचढाउँ है, कम्प्लिकेसन हो रगत चढाउनु भनेको।
रगतका बारेमा यसअघि थाहा नभएका धेरै कुरा थाहा पाउनुभयो भन्ने हाम्रो विश्वास छ। तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता स्वास्थ्यसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय र विशेषज्ञसहित पुनः उपस्थित हुने नै छौँ। नमस्ते।